आज चाहिँ म तपाईहरुलाई फिनल्यान्डको डेट कसरी लिने है, VFS ग्लोबलबाट चाहिँ हामीले फिलल्यान्डको तपाईको डेट कसरी लिने। अहिले अलिकति चेन्ज भएको छ। पहिला डाइरेक्ट मेल गर्दाखेरि चाहिँ अपोइन्टमेन्ट डेट दिएर चाहिँ जुन त्यो टाइम चाहिँ मेलमै आउँथ्यो भने अहिले चाहिँ ग्लोबल VFXबाट चाहिँ पैसा तिरेर हामीले पैसा तिरिसकेपछि वेट लिस्टमा बस्नुपर्ने हुन्छ। त्यो वेट लिस्टमा बसिसकेपछि जहिले जतिखेर एम्बेसीले खुलाउँछ त्यो खुलाएको 24 घन्टा ए 48 घन्टाभित्र चाहिँ हामीले डेट लिइसक्नुपर्ने हुन्छ, नत्र मिल्दैन। त्यो पनि डेटको स्लट खाली छ भने मात्र 48 भित्र भयो, नत्र भने त्यो पछि अटोमेटिक बन्द हुन्छ, कोल्याप्स हुन्छ। जस्तो मैले तपाईँको फेब्रुअरी 14मा एप्लाई गरेको थिएँ है डेटको लागि। 25 फेब्रुअरीमा चाहिँ डेट खुलेको थियो बिहान लगभग 1 बजीतिर। हेर्नु है त, एउटा आइडीमा तपाईँको एउटा मेल आइडीमा 6 जनाको गर्न मिल्छ, दुई दुईजना गरेर। एकचोटिमा दुईजनाको एप्लाई गरेर अनि कार्ड पेमेन्ट गरेर फेरि दुईजनाको सबै डिटेल्स हालेर कार्ड पेमेन्ट गरेर अनि फेरि दुईजनाको गरेर फेरि कार्ड पेमेन्ट गरिसकेपछि वेट लिस्टमा बस्छ। त्यो जुन ग्लोबल VFXको चाहिँ उसमा बसिरहन्छ र हामीले डेट खुल्ने बित्तिकै 48 घन्टाभित्रमा चाहिँ हामीले लिइसक्नुपर्छ। हेर्नु है त, हामीले लिँदा लिँदै कति टाइम फरक भयो हेर्नु है त। 19 मार्च 11:15मा दुईजनाको छ, त्यहाँबाट 19 मार्च 11:30मा दुईजनाको चारजनाको हो, त्यहाँबाट एकैचोटि 24 मार्चमा पुग्यो, त्यहाँबाट अर्को 24 मार्चमा पुग्यो, 26 मार्चमा पुग्यो, 26 मार्चमा पुग्यो, 26 मार्चमा पुग्यो, 31 मार्चमा पुग्यो, 31 मार्चमा पुग्यो, 31 मार्चमा पुग्यो है। डेट लिँदाखेरि अनि डेटको तपाईँको स्लिप चाहिँ दुईजनाको एउटै नै आउँछ। हेर्नुहोस् है त, म त्यो पनि देखाउँछु। अब डेट चाहिँ आउँदा यसरी आउँछ है। मैले सबै कुरो देखाइनँ। क्याटेगोरी फर्स्ट, तपाईँको क्याटेगोरी चाहिँ यहाँ देख्नुहुन्छ फर्स्ट रेसिडेन्स पर्मिट वर्क हुन्छ। सबै यहाँ तपाईँको के अरे लोकेसनदेखिबाट सबै दिएको हुन्छ। पैसा चाहिँ हामीले एकजनाबाट 2849 रुपियाँ तिरेको थिएँ। यो तिर्दाखेरि चाहिँ तपाईँको दुई दुईजनाको एउटा आइडीमा दुईजनाको हुन्छ, यसरी नै आउँछ होइन, यसरी दिएको हुन्छ है।